यहाँलाई नमस्कार तथा जय मसीह। म पास्टर बेदु लोप्चन आज अतिथिको रूपमा हुनुहुन्छ धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वाडा नम्बर 5 का वाडा अध्यक्ष श्रीमान धिरज तामाङज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँको विषयमा छोटो मिठो परिचय यहाँलाई दिनुपर्दा उहाँ एक प्रभुको अति नै प्रेमी र सच्चा विश्वासी हुनुहुन्छ र प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर आफ्नै राजी खुसीले विश्वास गरेको प्रभुको एउटा छोरा हुनुहुन्छ। यद्यपि उहाँ एउटा समाजसेवी र जनप्रतिनिधि र एउटा वार्डको अध्यक्ष समेत हुनुहुन्छ र उहाँले प्रभुको वचनलाई आधार गरेर आफ्नो नैतिक र चरित्रलाई प्रभुको साक्षीलाई उजागर गर्दै नैतिकवान र चरित्रवान बन्दै समाजमा बडो स्पष्ट र सफा छवि झल्काउँदै प्रस्ट्याउँदै अनि उहाँले यो गाउँमा, यो ठाउँमा, यो भ्यालीमा समाज सेवाको काम गर्दै हुनुहुन्छ। चाहे जे गर्दाखेरि पनि हामीले प्रभुको साक्षी दिनुपर्छ भन्ने मूल सन्देशको साथमा उहाँ अहिले समाज सेवामा बडो जोसका साथ उभिनु भएको छ। यद्यपि उहाँ अति जवान र जोसिलो हुनुहुन्छ, तर उहाँको अनुभव र उहाँको उतार चढाव र उहाँका दुःख सुखका कथाहरू सुन्दाखेरि बडो वयोवृद्ध र बडो अनुभवी पाको व्यक्तित्वको जीवन अनि उहाँले भोगिसक्नु भएको छ। अहिले उहाँ भर्खर जवान अवस्थाको एउटा वाडा अध्यक्ष, एउटा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। धिरजजी, यहाँलाई स्वागत छ यस कार्यक्रममा। नमस्कार, जय मसीह। अनि कस्तो हुनुहुन्छ?
ठिक छ, आराम आराम।
सन्चै हुनुहुन्छ? तपाईँहरूको यो गाउँलाई देखेर हामीलाई धेरै खुसी लागेको छ। चारैतिरको हराभरा पहाड र बडो सुन्दर गाउँमा तपाईँहरू बस्नु भएको छ। तपाईँलाई धेरै धेरै उत्साह छ र तपाईँ अहिले एकदमै युवा जवान देखिनु भएको छ। र यद्यपि अनि मैले सुनेको आधारमा हजुर आस्थाको हिसाबले प्रभु येशूमा विश्वास गर्ने एउटा क्रिस्चियन पनि हुनुहुँदो रहेछ। र यद्यपि तपाईँले यस गाउँमा एउटा असल समाजसेवी बनेर एउटा जनप्रतिनिधि भएर अनि वाडा अध्यक्ष समेत भएर सेवा गर्दै हुनुहुन्छ। अनि यो प्रेरणा हजुरले कसरी पाउनुभयो? यस क्षेत्रमा कसरी तपाईँले लाग्नुभयो र यो प्रेरणा कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो? के छोटो यसो सविस्तार सुनाउन सक्नुहुन्थ्यो कि मलाई?
प्लिज। यो प्रेरणा वास्तवमा मान्छेको भित्री आत्मामा जे छ बाहिर त्यही देखाउने इच्छा हुँदो रहेछ। सानैदेखि समाज सेवाप्रति लाग्ने एउटा मेरो चाहना। जब मैले एसएलसी दिएँ, एसएलसी दिइसकेपछि पनि 2-3 वर्ष स्कुलमा यही हाम्रो यहाँ रुबी भ्याली वडा नम्बर 5 मा लापा माध्यमिक विद्यालय मावि विद्यालय छ, यो लापा माध्यमिक विद्यालयमा 2 वर्ष पढाएँ।
हजुर,
त्यो सँगसँगै अझ पढाएर मात्र अब नहुने रहेछ, आफूले पनि पढ्नुपर्ने रहेछ, अझ यतिले मात्र हुँदैन, अब भोलि अब अरू आफू यथावत यथास्थानमा रहन्छ, तर जो विद्यार्थीहरूलाई चाहिँ पढाएर माथि अब पुर्याएको हुन्छ, आफू त्यही अवस्थामा हुन्छ भनेर त्यही जो शिक्षक पेसालाई छोडेर पढ्नतिर लागेँ।
अवश्य।
पढिसकेपछि अब पढ्दै गर्दाखेरि फेरि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि यही समाजलाई सेवा गर्ने हिसाबले म एलजिसिडिपी संस्थामा आबद्ध भएँ। त्यो संस्थामा आबद्ध भएर एक वर्ष काम गरेँ। त्यसपछि त्यो पनि छोडेर पढाइ सँगसँगै बिजनेसको लागि फेरि त्यही धादिङ बेसी बसेँ। अनि त्यता म बिजनेस पनि छोडेर फेरि म पोखरातिर गएँ। पोखरामा गएर क्याम्पस पढेँ। क्याम्पस सँगसँगै एउटा कन्स्ट्रक्सनमा काम पाएर त्यो कन्स्ट्रक्सनमा काम गरेँ।
र त्यो सँगसँगै फेरि पछि गरिबी निवारण कोष कार्यक्रम नेपाल रेडक्रस सोसाइटीमा खुलिएको कारणले गर्दाखेरि पहिलेदेखि नै समाजमा केही गरौँ भन्ने सोच भएको कारणले गर्दाखेरि त्यहाँ लडाइँ जस्तै गरी हामी 4-5 जना लड्यौँ, खुल्ला प्रतिस्पर्धा गऱ्यौँ।
हजुर
तर खुल्ला प्रतिस्पर्धाबाट म आफै छनौट भएँ। त्यसपछि त्यो भनेको गरिबी निवारण कोष भनेको घुम्ती स्तरमा आय आर्जन जो एकदमै पछाडि परेको जो समुदाय छ, जो आर्थिक अवस्थामा कमजोर छ, जो बोल्न सक्दैन, आवाजविहीनहरूको आवाज बुलन्द पारिदिने एउटा कार्यक्रम हो। अहिले पनि राम्रो लाग्छ त्यो कार्यक्रमदेखि झनै समाजमा चिन्ने अवसर, समाजले मलाई राम्रोसँग चिन्ने र समाजले चिनाउने, आर्थिक रूपमा अझ व्यवसाय गरौँ, आर्थिक उपार्जन गरौँ भन्ने जुन अभियान चलाउन पाइयो। म फेरि त्यो सँगसँगै म अर्थशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि त्यो क्षेत्रसँग एकदमै टच भयो।
हजुर,
अनि अब त्यो सँगसँगै फेरि राजनीतिमा अब यो विद्यार्थी कालदेखि नै समाहित भएको कारणले गर्दाखेरि यो क्षेत्रमा यो पछिल्लो पहिले चाहिँ गाविस थियो भने पछिल्लो लटमा चाहिँ अब स्थानीय यो जुन तहको विकास भयो, त्यसपछि अवश्य यो परिस्थितिले नै मलाई यो अवस्थासम्म पुर्यायो।
धन्यवाद। भनेपछि हजुरले यो प्रेरणा, मैले भनेको प्रश्न, हजुरले यो प्रेरणा चाहिँ यो परिस्थिति नै, यो गाउँठाउँको परिस्थिति नै एउटा गरिबी अनि अवसरविहीन भएको कारणले जसरी मैले त्यो दुःखहरू भोगेँ, ती परिस्थितिहरू मैले भोगेँ, आउँदो समयका पुस्ताका मेरा भाइ बहिनी र आउँदा युथलाई ती परिस्थिति नहुनको लागि, नपाउनको लागि मैले के गर्नुपर्छ, के हुनुपर्छ भनेर तपाईँ समाजसेवा र यो राजनीति पेसामा लाग्नुभएको हो या कुनै छुट्टै पृष्ठभूमिबाट?
अवश्य नै अब जति पनि हाम्रो क्षमतावान बालबालिका हुन्छ, एसएलसी पहिलेको एसएलसी अहिलेको एसईई छ, एसईई दिउन्जेलसम्म मान्छेमा बहुत ट्यालेन्ट हुन्छ, ट्यालेन्ट छ, ट्यालेन्टेड भए पनि ऊ आफ्नो क्षमताले, आफ्नो जुन दिमागले साइन्स पढ्न सक्ने होइन, अन्य अब प्राविधिक क्षेत्र पढ्न सक्ने खुबीको छ, तर घरको अवस्था गरिबीको कारणले गर्दाखेरि बुवा आमाले म पढाउन सक्दिनँ, तिम्रो यही नै हो भनेर उनको जुन उसको पढाइमा पूर्ण विराम लगाइदिएको अवस्था।
गरिब छु।
अनि त्यो अवस्था देख्दाखेरि मलाई बडो दुःख लागेर मैले दुई तिनजनालाई सिफारिस गरेँ पनि, कुनैलाई प्राविधिक क्षेत्र, कुनैलाई शिक्षा क्षेत्रमा, र जुन 3 महिना या जुन छोटो अवधिको व्यावसायिक तालिमहरू पनि लगाइदिने वातावरण मैले मिलाएँ। त्यो अवस्था देखेर मलाई चाहिँ अझ यहाँको जीवन स्तर उठाउनु छ र यहाँको शैक्षिक अवस्था यो जुन बुवा आमाको चेतना स्तर नउठेसम्म अब यसरी पढाउनु पर्छ, यसरी खर्च गर्नुपर्छ भन्ने कन्सेप्ट हुँदैन। हाम्रो बुझाइ चाहिँ के हो भने यो खर्च होइन, यो एउटा लगानी हो। तर शिक्षा क्षेत्रमा अलिकति पछाडि परेको कारणले गर्दाखेरि यो लगानी नै खर्च हो भनेर सम्झिरहनु भएको कारणले गर्दाखेरि अझ यसलाई चाहिँ यो गाउँठाउँलाई एउटा शिक्षा क्षेत्रमा राम्रो जुन पढेको विद्यार्थीहरू हुने र अझ यसलाई चाहिँ के भन्छ शैक्षिक क्षेत्रको चाहिँ अनुकरणीय केन्द्र बनोस् भन्ने मेरो चाहिँ त्यो सोच।
तपाईँको लक्ष्य रहेको। अहिले यो लापा गाउँमा जुन हजुरले अध्यक्षता गर्दै गरेको वाडामा कति धुरी र लमसम कति जनसङ्ख्या जति होला?
अब एक्ज्याक्टमा यो भूकम्पको अवस्थामा चाहिँ जम्मा 820 घरधुरीको आकलन अनि त्यसपछि जनसङ्ख्याको हक घरधुरी।
लापा गाउँमा 830 धुरी हो।
अब पछि फेरि जनसङ्ख्याको हकमा 12-13 हजारको हाराहारीमा त्यो आकलन गरिएको थियो भने एक्ज्याक्टमा हामीले यो जुन जनसङ्ख्या अनि हरेकको चाहिँ डाटा दिने काम गरेको थियौँ, तर अहिलेसम्म एक्ज्याक्टमा डाटा सो नगरेको कारणले गर्दाखेरि ठ्याक्कै यति नै हो भन्न सक्ने अवस्था त रहेन नै। तर पनि अहिले यो भूकम्पपछि एउटा घरबाट धेरै अब जनसङ्ख्या धेरै घरधुरी बनेको कारणले गर्दाखेरि यति नै हो भन्ने चाहिँ एक्ज्याक्टमा भन्न सकिने अवस्था रहेन। तर अब जस्तो केही समयपछि नै अब त्यसको चाहिँ अब डाटा सबै कलेक्सन भएर आउँछ। केही समयपछि अवसर मिल्यो भने डिटेलमा हजुरलाई यो प्रश्नमा बताउनेछु।
ओके, धन्यवाद। मैले सुनेको आधारमा यहाँ लगभग 1000-1200 धुरी छन्, धेरै मानिसहरू छ र पनि यद्यपि यति धेरै जनसङ्ख्या, यति धेरै घना बस्ती छ र अहिलेसम्म तपाईँले भन्नुभएको अनुसार शैक्षिक स्तरसम्म शिक्षाको लागि स्कुलको अवस्था कस्तो छ र स्वास्थ्यको लागि स्वास्थ्य चौकीको अवस्थाहरू कस्तो छ?
अब स्वास्थ्य चौकीको हकमा सेवा लिने हाम्रो बुझाइ के छ भने आम जनताको बुझाइ औषधि उपचारमा सरकारी भन्दा पनि यो जो प्राइभेट छ नि,
पसल, औषधि पसल।
प्राइभेट यो
हजुर हजुर
क्लिनिकहरूतिर बढी आकर्षित भएको छ।
हजुर।
किनभने त्यसमा हाई डोज हुन्छ। हाई डोज अब औषधि दिएपछि तत्कालै कारण पत्ता नलगाइकन अहिले भर्खरै समस्या भएको छ, भर्खरै समाधान गर्ने बाटोतिर लागेको छ। दीर्घकालीन रूपमा यसले यति असर गर्छ भन्ने कन्सेप्ट एकदमै कम व्यक्तिलाई हामी भनिन्छ। सबै नेपाली डाक्टर हो रे, सबै नेपाली बिरामी पनि हो भने जस्तै टाउको दुख्दाखेरि औषधि आफ्नै ढङ्गले खाएको हुन्छ, तर बिरामी पर्दाखेरि फेरि अब त्यसरी सेवन गरिरहेको अवस्था छ। त्यो स्वास्थ्य चौकीमा बढी मात्रामा सेवा लिने भनेको सुत्केरी अवस्थाको, गर्भावस्थाको अनि यो जो शैक्षिक क्षेत्रमा अलिकति माथि उठेकोहरूले मात्र सेवा लिइरहनु भएको छ। तैपनि जे होस् यहाँको स्वास्थ्य अवस्था, स्वास्थ्यको हिसाबमा, डाटाको हिसाबमा हामी प्रदेश नम्बर 3मै स्तनपान सप्ताहमा फर्स्ट भएर हामीले पुरस्कार पनि जितेका छौँ।
अच्छा,
एउटा बाटो त्यो। अनि अर्को शैक्षिक क्षेत्रमा हामी प्राविधिक क्षेत्रमा त कम्प्युटराइजिङ क्षेत्र अनि एकाउन्टिङ क्षेत्रमा हाम्रो विद्यालय अलिक कमजोरै छ। किन म आफू फेरि अब विद्यालयको पनि अध्यक्ष भएको कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्लस गाउँपालिकाभित्रको जो शिक्षा समितिको सदस्य पनि हो म।
ए विद्यालय व्यवस्थापनको अध्यक्ष हो।
बढी मात्रामा म आफू पनि फेरि शिक्षा क्षेत्रको विद्यार्थी भएको कारणले गर्दाखेरि शिक्षाले बढी जोड दिन्छु। यहाँ जति सक्दो बिल्डिङ मात्र बनेर अर्थ छैन, यहाँको शैक्षिक स्तर, यहाँको शैक्षिक गुणस्तर बढाउनुपर्छ भनेर धेरै प्रयत्न गर्दैछु। तैपनि कता कता के नमिले के नमिले जस्तो अवस्था भइरहेको छ। मलाई कति पनि चित्त बुझेको छैन। तर पनि गाउँपालिका भरिको शैक्षिक स्तरको डाटा हेर्दाखेरि यही हाम्रो लापा माध्यमिक विद्यालय नै फेरि फर्स्टमा पर्न जान्छ। यतिले मात्र चित्त बुझेको त छैन।
भनेपछि अहिले माध्यमिक स्तरसम्म चाहिँ छ।
हजुर,
अनि यदि नानी बाबुहरूले 10 कक्षा सकाएपछि एसईई पछि जाने वातावरण कि धादिङ बेसीमै झर्नुपर्ने या अरू कुनै विकल्प छ यो गाउँको उच्च शिक्षाको लागि?
अब उच्च शिक्षा हासिल गर्नका लागि अहिलेसम्म नजिकको हकमा यता रुबी भ्याली वडा नम्बर 4 को बोरङ भन्ने ठाउँमा छ।
यहाँबाट कतिको हिँडेर डिस्टेन्स कतिको छ भन्न सक्नुहुन्छ?
हिँड्न सक्नेलाई चाहिँ 1.5 घन्टा, अलि कम ठिक्क ठिक्क हिँड्न सक्नेलाई 2 घन्टा, र धेरै समय अलि हिँड्नै नसक्नेलाई चाहिँ 3 घन्टा लाग्छ।
अनि 3 घन्टा जान, 3 घन्टा आउन, भनेपछि 6 घन्टाको पैदल यात्रा।
हजुर,
किनभने यहाँको मैले अहिलेको मेरो यात्राको क्रममा थाहा गरेँ, कुनै साधन मैले देखिनँ, किनभने चारैतिर एकदमै जोखिमपूर्ण बाटो अनि गोरेटो बाटोहरू मात्रै देखेँ, बडो जोखिमपूर्ण बाटोहरू, खोलाको भिरमा। अनि यस्तो अवस्थामा के एउटा विद्यार्थीले उच्च शिक्षा हासिल गर्नको लागि 6-6 घन्टा दैनिक हिँडाइ गरेर कलेजबाट सिकेर घर फर्किन सम्भव छ, या चाहिँ उनीहरूको व्यवस्था उतै गाउँमै बरङकै कुनै घरमा भाडा लिएर बस्ने व्यवस्था छ, या कसरी यहाँका बालबालिकाले शिक्षा लिइरहेका छन्? किनभने अलिकति आर्थिक रूपमा सम्पन्न भएकोले चाहिँ धादिङ बेसी बजारतिर जानु होला अरे, तर नसक्नेले त यहीँ पढ्न चाहलान्। अनि ती नसक्ने विपन्न वर्गका बच्चाहरूले उच्च शिक्षा लिन चाहेमा कसरी लिइराखेको छ? सानो केही स्पष्ट पार्नु।
अहिलेसम्मको हकमा कलेज छ भन्ने सुने मात्र, त्यहाँनिर क्लास कति भइरहेछ त्यो ठ्याक्कै एक्ज्याक्टमा मैले पनि बुझेको छैन। तर पनि यहाँनिर चाहिँ जति पनि एडमिसन त्यहाँ बोरङमा गरेको छ, बोरङमा मुक्राब देवी माध्यमिक विद्यालयमा, उच्च माध्यमिक विद्यालयमा, तर यहाँ जति पनि विद्यार्थीहरू छ तिनीहरू सेल्फ स्टडी जो स्वअध्ययनमा मात्र भइरहेको छ, घरमा पढेर एक्जाम दिइरहेको अवस्था छ तिनीहरूको अवस्था।
हजुर, सो अध्ययनमा घरमै पढेर
तर अलिकति राम्रो शिक्षा हासिलको लागि धादिङ बेसी अझ केही नयाँपना त्यो प्राविधिक कुनै अब धादिङ बेसीमा छ भने कुनै काठमाडौँ, पोखरा कता कता पुग्नुपर्ने अवस्था छ। तर सबैले त्यो अनुसारको प्राविधिक शिक्षा पढ्न सक्ने अवस्था छैन।
छैन।
जसरी जेनतेन इन्टर जो प्लस टूसम्म चाहिँ धेरैले पढेको छ, प्लस टू पछि चाहिँ कैयौँको अवस्था त्यस्तै छ, कोही विदेश जाने, कोही अब कता कता बिलाइ हुने त्यो अवस्था सिर्जना भइसकेको छ। अनि अर्को चाहिँ अब हाम्रो चाहिँ यता लापा माध्यमिक विद्यालयमै अब निकट भविष्यमै यही वर्ष सकेसम्म चाहिँ प्लस टूको कन्सेप्टमा लाने प्लान गर्दैछु म आफैले।
हजुर, मैले त्यो प्रश्न राख्नै खोजेको थिएँ, धन्यवाद।
अनि अब बिल्डिङ बन्दैछ,
हजुर हजुर, भन्नु।
बिल्डिङ बनिसकेपछि यही वर्ष अनुमति दिएर अबको जो एसई दिइसकेको विद्यार्थीहरूले चाहिँ गुणस्तरको शिक्षा यही प्लस टू सञ्चालन गर्ने सोच बनाएको छु।
एकदम राम्रो। भनेपछि तपाईँले यसरी एउटा समाजसेवी भएर, एउटा प्रभु येशूमा विश्वास गर्ने एउटा समाजसेवी भएर आफ्नो पक्षबाट आफ्नो गाउँ समाजमा बसेर मैले जो बचपनमा दुःख भोगेँ, आउने पुस्ता यी साना कलिला मेरा बच्चाहरू भावी दिनहरूमा यी दुःख नभोगुन् भनेर जुन जमर्को गर्नुभएको छ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अनि यो सेवा समाज सेवाको कार्य देखेर हामी तपाईँप्रति एकदमै एप्रिसिएट गर्छौँ, उत्साह दिन चाहन्छौँ। यद्यपि तपाईँसँग मेरो अर्को एउटा प्रश्न, म यो बाटो आउँदै गर्दा त्यहाँ स्वास्थ्य चौकी मैले एकदम राम्रो भवन देखेँ, ठुलो एकदम नै मेरो विचारमा धेरै लाखौँ पैसा लगाएर बनाएको भवन चाहिँ देखेँ। तर त्यो भवनलाई झट्ट हेर्दाखेरि कमसेकम एकदम साधारण तहको भने पनि एचएसम्म चाहिँ बसेर 1 2 3 जना नर्ससम्म बसेर सेवा गर्ने खालको सुविधाहरू रहेछ त्यहाँ, सबै भवन कोठाहरू सबै हेर्दाखेरि त्यो रहेछ। तर अहिले हेर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि स्टाफ नरहेको र बालबच्चाहरू खेलिरहेको र एउटा मात्रै परिचारिका, त्यो पनि यहीँको स्थानीय रहेछ भन्ने कुराहरू कता कता जानकारीमा आयो। यसको लागि यो स्वास्थ्य चौकीलाई अझै प्रभावशाली बनाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचार?
कर्मचारी व्यवस्थापनको अहिलेको जुन कर्मचारी मिलानको त्यो कन्सेप्ट आएको छ, हाम्रोमा कर्मचारी कतै पनि कमी थिएन, तर आफ्नो ठाउँमा जो सरुवा भएको कारणले गर्दाखेरि अहिले चाहिँ शून्य अवस्थामा झरेको छ।
हो, त्यस्तै देखेँ म।
त्यो भएको कारणले गर्दाखेरि एकदमै म आफैलाई पनि पीडा बोध भएको छ। सकिन्छ स्थायी कर्मचारी छिट्टै ल्याउने प्लान र होइन अब सकिन्न भने पनि जो करारमा भए पनि गाउँपालिकासँग समन्वय गरेर कर्मचारी व्यवस्थापन गर्ने क्षेत्रमा लाग्दैछु। हिजो भर्खर मात्र एकजना कर्मचारीले हामीले बिदाई गर्यौँ। यसमा पनि मैले यही प्रतिबद्धता जाहेर गर्छु।
धेरै धेरै होइन उत्साहको कुरा। अहिले भर्खर यहाँले भन्नुभयो केवल स्वास्थ्यको क्षेत्रमा मात्रै होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विशेष गरेर यो दुईटा क्षेत्रमा सरकारी अस्पताल अथवा सरकारी विद्यालयभन्दा प्राइभेट अस्पताल र प्राइभेट स्कुलहरू बढी प्रभावकारी, बढी एकदमै जनता चाहिँ यिनी त्यतैतिर बढी आकर्षित। यद्यपि उनीहरूले धेरै खर्च गरेर पनि आफ्नो जग्गा घर धितोमा राखेर भए पनि अनि प्राइभेटतिर नै आकर्षण हुनुको कारण चाहिँ के होला? यहाँ एउटा समाजसेवीको हैसियतले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो सरकारी क्षेत्र, सरकारी शिक्षा, यो जुन सार्वजनिक शिक्षा र निजी शिक्षा, निजी शिक्षालय, त्यसको हकमा चाहिँ अब अहिलेसम्म हाम्रो नेपालको परिवेशमा मात्र परिवेशमा त्यो छ भने अहिलेसम्म गाउँ लेभलसम्म चाहिँ त्यो निजी शिक्षा आइसकेको जुन बोर्डिङ भन्छ नि, निजी शिक्षा खोल्न सकिएको छैन। तैपनि जेनतेन यही
स्कुललाई
सरकारी शिक्षालाई नै प्राथमिकता दिइरहेको अवस्था छ। हुने अलिकति आर्थिक अवस्था बलियो भएको चाहिँ धादिङ बेसी लगेर हुन्छ, काठमाडौँ लगेर हुन्छ, पोखरा लगेर हुन्छ, निजी शिक्षालयमा पढाइरहेको अवस्था छ भने अब यहाँको जो हाम्रो जुन आर्थिक अवस्था कमजोर भएकोहरू चाहिँ यही नै अब थन्किरहनु पर्ने अवस्था छ। सरकारको अहिलेसम्मको अनुगमन अनि त्यसपछि सुपरभिजन तथा सुपरिवेक्षण भन्छ, सुपरिवेक्षण मात्र भएको छ, सुपरभिजन भएको छैन। यही भन्छु म, सुपरिवेक्षण र सुपरभिजनमा धेरै फरक छ। यही कुरा राख्छु। गाउँपालिकामा पनि बारम्बार म यही शिक्षाको, स्वास्थ्यको, कृषिको कुरामा बढी फोकस गर्छु। हाम्रो कन्सेप्ट के छ भने सरकारी विद्यालयमा, यो सार्वजनिक विद्यालयमा पढाइ गुणस्तर हुँदैन, निजी मात्र गुणस्तर हुन्छ भन्ने एउटा चाहिँ त्यो भ्रम। अर्को चाहिँ फेरि सरकारी सार्वजनिक शिक्षामा सरकारले लगानी गरी मन परी ढङ्गको मैले भने अब त्यहाँ सुपरिवेक्षण होइन, सुपरभिजन छैन, अलिकति सरकारी पक्षको फितलो लगानी चाहिँ
यो छ।
अब गएको छ, तर त्यो अनुसारको उत्पादन हुन नसकेको चाहिँ
फेरि दुर्गम कोटाको लागि दुर्गम भत्ताहरू, सुविधाहरू पनि सरकारी पक्षका शिक्षक शिक्षिकाहरू, स्वास्थ्य कर्मीहरूलाई दुर्गम भत्ताहरू पनि हुन्छन्। यद्यपि सरकारी कर्मचारीहरू अथवा सरकारी लेभलको शिक्षक शिक्षिका जो लोकसेवा पास गरेर र थाहै भइसकेका टिचरहरू त्यति हुँदैन। अनि अर्को चाहिँ एकदम निजी स्रोतबाट बढी सञ्चालित भइराखेको देखिन्छ। यो चाहिँ विशेष गरेर सहर बजारको भन्दा पनि एकदमै दुर्गम गाउँ समाज, एकदमै जहाँ कुनै सुविधा छैन हो ती ठाउँहरूमा स्थायी रूपमा नियुक्त भएका कर्मचारीहरूको भूमिका चाहिँ एकदमै शून्यतामा देखिन्छ, एकदम नगण्य रूपमा देखिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
हो, एक्ज्याक्टमा यही नै हो। हाम्रोमा स्थानीय भइदिए आफ्ना ठाउँमा आउने भयो, तर जो अलिकति अब ट्यालेन्टेड छ ती व्यक्तिहरू चाहिँ लियानमा भए पनि सुविधा सम्पन्न ठाउँतिर बस्दिने।
भयो, बस्दिने,
अनि अर्को चाहिँ के हो भने जहाँ पनि सरकारी शिक्षालाई त्यति प्रभावकारी हुन नसक्नुको कारण के हो भने मूल चाहिँ राजनीतिकरण, विद्यालय व्यवस्थापनभित्र राजनीतिकरण, शिक्षा नियुक्तिमा राजनीतिकरण। मेरो मान्यता चाहिँ के हो भने शिक्षा जस्तो संवेदनशील क्षेत्रमा राजनीति नगरौँ।
स्वास्थ्य र शिक्षामा राजनीति गर्नुहुन्न भन्ने तपाईँको मूल मान्यता छ।
एकदम यो शिक्षामा राजनीति गर्यो भने हजारौँ हजार विद्यार्थीको भविष्य अन्यलता अन्धकारमा राख्नु, बन्धक राख्नु, भोलि यसको परिणाम के हो भने हामीमा हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे हुनुपर्छ भने,
हाम्रो मान्छे गुड गुड हो, राम्रो मान्छे हुनु पर्यो।
हाम्रो मान्छे भन्ने राम्रो मान्छे, ताकि त्यसमा शिक्षक छनौटमा पनि मेरिटको आधारमा हुनुपर्छ। जो सक्षम छ, जो सबल छ त्यो व्यक्ति आउँछ, जो अलिकति त्यो यो मानेमा अन्यथा नलागोस्, जो सक्षम व्यक्ति भन्दा पनि केही हदसम्म कमजोर छ भने त्यसले कुनै क्षेत्रमा अवसर पाउँछ।
म धिराजजीसँग फेरि पनि आएँ, किनभने मैले केही वर्षदेखि यो गाउँलाई अवलोकन गर्ने क्रममा म एक दुईचोटि यहाँ अब आइसकेँ। अनि धादिङ बेसीबाट जुन बाटोको यात्रा भयो त्यहाँ भान्सा अनि त्यसपछि डुन्डुरे भन्ने ठाउँ रहेछ, डुन्डुरेबाट हुँदै त्यहाँबाट पनि बाटो पुगेन रहेछ, अनि हिँड्नुपर्ने अवस्था रहेछ। भनेपछि मेन विकासको मूल आधारहरू भनेको चाहिँ पक्कै पनि स्वास्थ्य शिक्षा हो। अब पानीको त समस्या सहर बजारको पहाड मूलको पानी खाँदै हुनुहुन्छ, पानीको त समस्यै छैन। तर अनि बिजुलीको पनि समस्या छैन रहेछ। त्यहाँ धेरै प्रकारका अनि एनजिओ आइएनजिओद्वारा हेल्प गरेर सरकारसँग मिलेर त्यो पनि बिजुली पनि यो गाउँले राम्रोसँग पाएका रहेछन्। अब यो गाउँको अझै पनि उन्नत विकासको लागि यो बाटोको योजनाको विषयमा यहाँलाई केही जानकारी छ? एउटा जनप्रतिनिधि भएको केही बाटोको विषयमा केही जानकारी गराइदिनुहोस्।
अब मुख्य विकासको मूल पूर्वाधार भनेको यातायात, सञ्चार, अनि त्यसपछि अब शिक्षा, स्वास्थ्य, यी यावत खानेपानी नै हो भने हाम्रोमा अहिले केही वर्ष भयो, 3 वर्ष भयो, सञ्चारको अभाव छैन, सञ्चारबाट विच्छेद भएको छैन।
यातायात एकदम हो। अनि मैले एउटा कुरा बिचैमा गएर सञ्चारको कुरामा मैले सुनेको यहाँको यो वाडामा फ्री वाइफाईको सुविधा यहाँले दिनुभएको छ अरे। यो चाहिँ मेरो लागि बडो मिठो र बडो आश्चर्य र रोमाञ्चित कुरा भएको छ। के यो सत्यता हो?
अवश्य नै।
लापा गाउँमा फ्री वाइफाई छ, यो एउटा बडो रोमाञ्चकारी बडो उत्साहको कुरा छन्। यहाँहरूलाई जानकारी गराउँछु। हजुर, स्पष्ट गराइ पाउनु।
यो स्थानीय तहको निर्वाचनपछि म निर्वाचित भइसकेको 1 वर्षपछि जो सरकारी पक्षबाट 2 वर्षको लागि यो स्वास्थ्य चौकी, हेल्थ पोस्ट, वडा कार्यालय यी तिनटामा चाहिँ फ्री वाइफाई दिने सरकारको कन्सेप्ट भएको कारणले गर्दाखेरि त्यसरी आउँदै गर्दाखेरि यहाँ टावर बनाउने जिम्मेवारी मैले नै लिएँ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ जो सजिलै ढङ्गले टावर बन्यो। अनि त्यसपछि अब स्कुलमा मजाले चलिरहेको छ, वडा कार्यालयमा अनि हेल्थ पोस्टमा, र मैले व्यक्तिगत रूपमा भन्नुपर्छ, अब म मेरो व्यक्तिगत रूपमा व्यक्तिगत घरमा पनि मैले चाहिँ सब राखेर जस चलिरहेको अवस्था छ।
हजुरको अफिसमा, हजुरको घरमा, फ्री वाइफाई यो हामी एउटा कतिपय काठमाडौँ, पोखरा, कति धेरै सहरहरूमा समेत अहिलेसम्म फ्री वाइफाईको व्यवस्था छैन, तर यहाँले चाहिँ आफ्नो वाडामा फ्री वाइफाईको व्यवस्था गर्नुभएको रहेछ। सञ्चारको क्षेत्रमा यहाँ चाहिँ धेरै अगाडि पुग्नु भएको छ, यहाँलाई अग्रिम बधाई।
धन्यवाद।
अनि मैले कुरा फेरि जोडेँ, यो बाटोको विषयमा हामी कुरा गर्दैथ्यौँ, यातायात सम्बन्धी। हजुरलाई के यो विषयमा पक्कै पनि तपाईँ समाजसेवी जनप्रतिनिधि भएको कारणले अनि यो गाउँसम्म जोड्ने बाटोको विषयमा के योजनाहरू सरकारले र स्थानीय विकासले तय गरेको छ, के यहाँले केही जानकारी पाउनु भएको छ यस विषयमा?
यो विषयमा अब यातायात हुँदा
किनभने डुन्डुरेबाट यहाँसम्म यात्रा गर्दा हामी जस्तो बडो ढिलोसँग यात्रा गर्ने मानिसलाई मैले हिसाब गरेको 10 देखि 12 घन्टा लाग्दो रहेछ, हजुरहरूलाई त 6, 7, 8 घन्टा लाग्छ होला। अनि अझै पनि यस्तो रहेछ। र यो बोरङ यो बतासे डाँडाबाटको जो यात्रा छ, अनि हजुरले 3 घन्टा भन्नुभयो, तर हामीलाई चाहिँ 5 घन्टा लाग्दो रहेछ यो उकालो चढ्न। अझै एकदम डरलाग्दो उकालो छ, बिल्कुल एकदम नै गणेश हिमालको बिल्कुल एकदम नै छेउमै अवस्थित यो गाउँ। यसमा कसरी कुन तरिकाले बाटो आउँछ, कसैको लागि त सपना जस्तै हुनसक्छ, र पनि यहाँ स्थानीय ठाउँको एउटा समाजसेवी जनप्रतिनिधि हुनुहुन्छ र यो विषयमा पक्कै पनि हजुरले केही न केही योजना कहीँ न कहीँ सरकार पक्षसँग, राजनीतिक पक्षसँग पनि पहल गर्नुभएको निश्चित रूपमा होला तपाईँ र तपाईँको टिमले। यो विषयमा बाटो सम्बन्धी केही जानकारी दिन सक्नुहुन्छ यहाँले?
अब बाटोको सवालमा गाउँपालिकासँग समन्वय गरेर सुरुमा आफ्नै हिसाबले मात्र खनेर भोलि बाधा अवरोध आउने मात्र हो। सरकारी तवरबाटै डिपिआर गर्यो भने भोलि यो त सरकारी मान्यता प्राप्त हो, सरकार आफ्नो अनुकूलतामा चलाउँछ भनेर मेरै प्रस्तावमा डिपिआर प्रस्ताव गर्यो। यो रुबी भ्याली गाउँपालिका प्रत्येक टोलमा, प्रत्येक जुन वडामा मोटर बाटो पुर्याउने हिसाबले डिपिआर भइसकेको अवस्था छ। डिपिआरको रिपोर्ट पनि आइसकेको छ भने कुनै कुनै अब एक डिपिआर भइसक्यो, कुनै एक कदम कदाचित एक दुई स्थानमा छोटो दूरीमा नभए अझ पनि डिपिआरको प्रस्ताव छुट्टै लाने प्लानमा छ।
डिपिआर भइसक्यो। ओ गुड।
अनि अर्को चाहिँ यहाँनिर सबैभन्दा रुबी भ्याली गाउँपालिकाभित्र पनि वडा नम्बर 5 र 6 मा बढी समस्या छ, किनभने भूगोलको हिसाबले पहाडै पहाड छ र चट्टान चट्टान भएको ठाउँ भएको कारणले गर्दाखेरि त्यो दूरी त्यो जोड्नका लागि चाहिँ समस्या उत्पन्न हुन सक्छ। अनि यसपालि गाउँपालिकाबाट 50 लाख हाल्न लगाएको छु मैले नै।
ओ भेरी गुड।
अनि प्रदेश सरकार अनि प्रतिनिधि प्रदेश सांसद कोषबाट र प्रतिनिधि सभासदको कोषबाट पनि 1-1.5 करोड हालेर सकेसम्म यही वर्ष, यही आर्थिक वर्षमा चाहिँ लापा क्रस लापालाई छोइदिने र नभए अर्को पालि मात्र भए पनि यसलाई चाहिँ पूर्णता दिने भन्ने प्लान चाहिँ मैले बनाएको छु।
कति असल कुरा सुनाउनु भयो। तपाईँ एउटा जवान व्यक्ति, यसमा अलिकति व्यक्तिगत प्रश्नतिर जाउँ। तपाईँ एकदम जवान देखिनुहुन्छ, भर्खरकै देखिनुहुन्छ, अनि यहाँ अहिले कति वर्ष पुग्नुभयो होला र यत्रो ठुलो काम गर्दै हुनुहुन्छ?
अब वर्षको हिसाबले चाहिँ अब करिब करिब 3 दशकभन्दा अलि बढी नै पुगिसकेको अवस्था छ।
ओ my goodness, wow.
3 दशक भन्ने अब एक्ज्याक्ट पनि भन्नुपर्छ, 32 वर्ष लागेर 33 वर्षको अब उकालो चढ्दैछ।
परमेश्वरको कृपा रहोस्। यहाँ उहाँ एउटा परमेश्वरको जन, जवान जोसिलो एउटा समाजसेवी जनप्रतिनिधि। उहाँ साँच्चै नै आस्थाले प्रभु येशूलाई विश्वास गर्ने र आस्थाले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे तापनि कुनै पनि व्यक्तिप्रति उहाँको भेदभाव छैन र समाजमा बस्ने हरेक मानिसहरू र हरेक जनतालाई उहाँले आफ्नो घरको सदस्यको रूपमा लिनुहुन्छ। यसकारणले उहाँले परमेश्वरको त्यो वचनलाई आफ्नो जीवनमा सत्य प्रमाणित गर्नुभएको छ। लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँको पुत्र येशूमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैन तर अनन्त जीवन पाउनेछ। यो सारा संसार परमेश्वरले सृष्टि गर्नुभयो र सबै मानिस परमेश्वरका सृष्टिहरू हुन् र सबैलाई हामीले प्रेम गर्नुपर्छ र समान व्यवहार गर्नुपर्छ भन्ने भावनासहित हाम्रो धिरज तामाङ वडा अध्यक्ष ज्यूले ठुलो अनि समाजसेवाको काम गर्दै आफ्नो साथसाथै प्रभुको साक्षी दिँदै हुनुहुन्छ। हामी धेरै एप्रिसिएट गर्छौँ, उहाँलाई उत्साह दिन्छौँ। फेरि पनि यहाँसँग फेरि त्यो क्रमलाई अर्को क्रमलाई जोडे। मैले सुरुमै तपाईँलाई स्वास्थ्य, शिक्षा, त्यस पश्चात यातायातको विषयमा मैले तपाईँसँग जिज्ञासा राखेँ। मैले यो किन राखेँ भने मैले अघि नै सुरुमै छोटो हजुरको परिचय दिँदा तपाईँ आस्थाले प्रभु येशूमाथि विश्वास, येशू ख्रीष्टमाथि विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्ने एउटा समाजसेवी अनि जनप्रतिनिधि हुनुहुन्छ। सानो एउटा अब यो आस्थातिर पनि छोटो प्रसङ्ग जोडौँ न, कसरी हजुरले प्रभु येशूलाई विश्वास गर्नुभयो र कसरी तपाईँ प्रभु येशूलाई प्रेम गर्ने एउटा प्रभुको जन हुनुभयो, सानो परिचय दिन सक्नुहुन्छ?
म सानैदेखि हरेक कुरामा चाहिँ नयाँपनको खोजी गर्ने जिज्ञासु व्यक्ति भएको कारणले गर्दाखेरि मेरो परिवार एसएलसी दिइसकेपछि पोखरा लगे परिवारलाई। पोखरा लगेको बेला यति बिरामी भयो, एक साइड चल्दै नचल्ने अवस्था भयो। त्यसपछि हामी फरक धर्मको व्यक्ति धामीलाई हेर्न लगायौँ, धामी झाँक्री लामा, अनि त्यसपछि हस्पिटल लाँदाखेरि टाउकोमा किरा परेको छ भने हामी कहाँ लाँदाखेरि एउटा यो त्यहाँको एउटा आत्माले पक्रेको छ, एउटा बोका काट्नुपर्छ। आर्थिक अवस्था कमजोर भएको व्यक्तिले कहाँबाट बोका काट्ने अनि कहाँबाट भाले काट्ने, म सक्दिनँ, अब के गर्ने भने मेरो सासु आमा अलरेडी क्रिस्चियन हुनुहुन्थ्यो, के गर्ने त, यस्तो यस्तो कुरा आयो, अब तपाईँको इच्छा के छ, यदि बोका नै काट्ने हो भने त्यो अनुसारको व्यवस्था गर्नु पर्यो, होइन भने हामीसँग विकल्प छ। प्रार्थना गर्दाखेरि पनि जो परमेश्वरको नजरमा केही पनि समस्या होइन, समस्याको समाधान गर्ने सजिलो उपाय छ। त्यो भनेको प्रार्थना गर्ने हो। प्रार्थना गरेपछि तेल दलेर प्रार्थना गरेपछि निको हुन्छ भन्नुभयो येशूको नाउँमा।
येशूको नाउँमा।
अनि त्यसपछि मैले चाहिँ त्यहाँ मनमा नै सोचेँ, अब त्यत्रो खर्च गर्नुभन्दा अब निको पनि हुने, खर्च पनि कम हुने, काटमार पनि गर्नु नपर्ने, यसैले ओके प्रार्थना गर्ने, निको भइसकेपछि म यसै पनि अब बत्तिसमा लिएर म क्रिस्चियनै बन्छु भन्ने त्यहाँबाट अठोट लिएँ।
नपर्ने निर्णय गर्नु। अनि के तपाईँले विश्वास गरेपछि निको भयो त हाम्रो बहिनी?
हजुर, अरू अब बोका काट्नुपर्ने, भाले काट्नुपर्ने, तेलले मालिस गरेपछि, तेलले अभिषेक गरेपछि कहाँ हरायो हरायो त्यो अत्तो पत्तो छैन।
भनेपछि तपाईँले यो भन्दै हुनुहुन्छ कि धामी झाँक्री अस्पताल खर्च पर्च केहीले पनि नसक्ने, गर्न नसकेको कुरो चाहिँ प्रभु येशूको नाउँमा तेल घसेर प्रार्थना गर्दा मेरो परिवार निको भयो, त्यही निको भएको चङ्गाई देखेर ओहो साँच्चै नै प्रभु येशू नै सर्वशक्तिमान हुनुहुँदो रहेछ, मैले यही आस्थामा लाग्दा मलाई राम्रो फलिफाप हुने रहेछ, असल हुने रहेछ भनेर आफ्नै राजी खुसीले तपाईँले यो विश्वास, यो आस्थामा तपाईँ लाग्नु भएको हो।
एकदम त्यही छ।
मैले यो कुरालाई किन जोड दिँदैछु भने हजुर एउटा वाडा अध्यक्ष, जनप्रतिनिधि पनि हुनुहुन्छ र निश्चित रूपमा गाउँपालिकादेखि लिएर यो जिल्लाका धेरै नेताहरूसँग पनि तपाईँको उठबस हुन्छ। अब यो क्रिस्चियनिटी सम्बन्धी के छिनछिनमा बेला बखत कहिले कहिले आरोप प्रत्यारोप आउँछ भने उनीहरूलाई चाहिँ रुपियाँ पैसा दिएर, लोभ लालच दिएर, प्रलोभन दिएर क्रिस्चियन बनाउँछन्, यिनीहरूले धर्म प्रचार गर्छन्, यो गर्छन्, त्यो गर्छन्, अब यिनीहरूलाई रोक्नुपर्छ भनेर अब सरकारले समेत यस्तो किसिमको कानुन ल्याइदियो कि चाहिँ त्यस्तो प्रकारको धर्म प्रचार गर्ने कोही व्यक्ति फेला पर्यो र कसैको रिपोर्ट भएमा 5 वर्ष जेल, 50,000 जरिमाना, यस्ता यस्ता कुराले के यो मतलाई सरकारले सम्मान गरेको जस्तो लाग्छ यहाँलाई? या चाहिँ नि के यो प्रलोभन दिएर अपनाउने, जोर जबरजस्ती गरेर अपनाउने धर्म हो र यो, अथवा आस्था हो र?
यो चाहिँ वास्तवमा सरकारी निकायको, जो माथिल्लो निकायको व्यक्तिहरूले कसरी बुझ्नु भएको छ त्यो उहाँहरूको ठाउँमा हो। यो देश भनेको कानुनी रूपमा दर्ज भइसकेको जो धर्मनिरपेक्ष देश हो।
धर्मनिरपेक्ष भनेर
धर्मनिरपेक्ष हामीले कहाँ चाहिँ अब जबरजस्ती गरेको छ, जबरजस्ती वचन सुनाएको, जबरजस्ती पैसाको प्रलोभन देखाएर धर्ममा तानेको भन्ने आरोप हजुरले भन्नुभयो जस्तै गरी कैयौँ कुरा आएको हो। म आफू पनि कुनै बैठकमा जाँदाखेरि, सभा सम्मेलनमा जाँदाखेरि आस्थाको हिसाबले धार्मिक कुरा आउँदाखेरि म यो धर्मको भन्दाखेरि तपाईँहरूको त डलर आउँछ,
हो, त्यो तपाईँले सामना गर्दै हुनुहुन्छ त्यो समस्या।
डलर आउँछ, डलरको कारणले गर्दा अलिकति ताने त होला नि, कति ठाउँबाट पैसा लिन्छौ भनेर कैयौँ साथीहरूले त्यस्तो पनि भने। डलरको कुरा नगर्नुहोस् प्लिज, हाम्रो आत्माले मान्ने, जे आत्माले सही मान्छ त्यो नै हाम्रो आस्थाको धरोहर हो
त्यो चाहिँ आफ्नै राजी खुसी,
एकदम। अब पैसाको प्रलोभनमै, आर्थिक प्रलोभनमै पर्ने हो भने हामी जे पनि गर्छौँ,
जे पनि गर्छ, किन धर्मै मान्नु पर्यो।
तर अब हामी बरु दान गर्छौँ अरूलाई, तर हामी दुई पैसा पाउँछ कि अरूले दिन्छौँ कि भनेर हामी हेर्दैनौँ। त्यसरी हामी फसेको पनि छैन। तर तपाईँहरूले यो गलत सुन्नुभएको हो। अब तपाईँहरूलाई यो गलत लाग्छ, आफ्नो ठाउँमा रह्यो, तर कुनै व्यक्तिले त्यस्तो गर्यो होला, त्यो गलत व्यक्ति तपाईँहरूको नजरमा पर्यो हो। तर यो वास्तवमा यो आर्थिक प्रलोभनमा परेर जबरजस्ती गरेर त्यो धर्म परिवर्तन गराउनु हाम्रो योजना पनि होइन र हामीले त्यस्तो गर्दा पनि गर्दैन भनेर कैयौँ साथीहरूलाई पनि बुझाएँ। र अब रह्यो चाहिँ सरकारबाट क्रिस्चियन धर्मप्रति चाहिँ बडो अङ्कुश लगाएको अवस्था छ। मलाई साह्रै दुःख लाग्छ यो विषयमा। गाउँपालिका भित्र त म आफै यही विषयमा अझ बहस गर्छु। बहस गर्दाखेरि उहाँहरू चुप्पो लाएर बस्नुहुन्छ, यो विषयमा त्यति बहस पनि बनाउन चाहनुहुन्न भने अब यो धर्मप्रतिको एउटा तिखो प्रहार हो भन्छु म चाहिँ। यस्तो चाहिँ सरकारबाट यस्तो हरकत चाहिँ नदेखाए हुन्छ भन्ने लाग्छ।
अनि अहिले यो त अब मौखिक रूपमा मौखिक रूपमा जति पनि हाम्रा नेताजीहरूले जति ठुल्ठुलो भाषण गरे पनि एकचोटि संविधानमा लिखित रूपमा विधेयकमा पारित भइसकेको कुराले त एक्ज्याक्टली यो त अङ्कुश लगाएकै साबित भयो नि, होइन र?
एकदम। अब कुनै कुनै पार्टीगत रूपमा अब नामै तोक्दाखेरि पनि फरक पर्दैन, तर नाम नतोकौँ। अहिले पनि अब यो हिन्दू धर्म हिन्दू राज्य नै हुनुपर्छ, नभए त्यो जनमत सङ्ग्रह नै गर्नुपर्छ भन्ने जो ठुला राजनीतिक दलका जो अब लिडरहरूले नै भनिरहनु भएको छ भने यो त एउटा चाहिँ के हो भने एउटा देखाउने दाँत अर्को चपाउने दाँत जस्तो व्यवहार देखाइरहेको अवस्था छ। त्यसकारण यो प्रति चाहिँ मेरो हकमा भन्ने हो भने मेरो चाहिँ नोट अफ डिसेन्ट हो त्यो विषयमा चाहिँ।
पनि अरू केही एक दुईवटा विषयलाई मैले अध्यक्षज्यूसँग जोड्न चाहेँ। फेरि पनि अध्यक्षज्यूलाई मैले अर्को प्रश्न राखेँ। अब हामी यो हराभरा पहाड, हराभरा दृश्यतिर जाउँ। हाम्रो नेपाल देश विश्वको लागि पनि अग्लो चुचुरो, विश्वको सबैभन्दा अग्लो चुचुरो सगरमाथा भएको देश। र मैले अध्ययन गरे अनुसार विश्वमा 10वटा अनि अग्ला चुचुराहरू, विश्वका टप 10 चुचुराहरूमध्ये टप 8, 8वटा अग्लो, सबभन्दा अग्लो चुचुरो केवल नेपालमा मात्रै पर्छ। भनेपछि नेपाललाई कन्ट्री अफ माउन्टेन, हिमालयनको देश, पहाडको देश भनेर चिनिएको र प्राकृतिक सम्पदाले, प्रकृतिले, दृश्यले अति नै धनी भएको यो देश र खनिज तत्त्वले पनि अति नै धनी भएको यो देश, जलस्रोतमा पनि भौगोलिक दृष्टिकोणले सानो भए तापनि 200 भन्दा बढी देशहरूमा जलस्रोतमा दोस्रो स्थान ओगट्न सफल भएको जलस्रोतका धनी देश। यद्यपि यो देशको आर्थिक स्तर बडो दयनीय अवस्थामा कति दुर्गम ठाउँहरूमा यस्ता छन् कि मानिसहरूलाई अझै पनि रोजगारको अभाव, शिक्षाको अभाव, स्वास्थ्यको अभाव रहेको छ। यही रुबी भ्याली नामैबाट स्पष्ट हुन्छ, रुबी भ्याली। यस विषयमा म अध्यक्षले जति हजुरले जान्नु भएको छ स्थानीय जनप्रतिनिधिको हैसियतले, रुबी भ्याली नाउँ कसरी रहनुभयो? यो रुबी भनेको चाहिँ हिरा हो। के यो गाउँ हिराको खानी भएको गाउँ हो र?
पक्कै पनि अब रुबी भ्याली नाम कसरी रह्यो, रहन गयो भन्ने सवालमा यो गाउँपालिका प्रशस्त मात्रामा रुबी खानी भएको ठाउँ र रुबी पाइन्छ भन्ने कैयौँको अनुसन्धानबाट पत्ता लगाइसकेको अवस्था हो। त्यसकारण यो चाहिँ रुबी पाउने ठाउँ भएको कारणले गर्दाखेरि एउटा रुबी रह्यो र भ्याली नाम चाहिँ वास्तवमा यो साबिकको लापा, सेर्तुङ, तितिङ तिनवटा गाविस मिलेर बनेको गाउँपालिका हो। एउटा उपत्यका जस्तो ठाउँ भएको कारणले गर्दाखेरि रुबी पाउने ठाउँ अनि उपत्यका जस्तो भएको कारणले गर्दाखेरि रुबी भ्याली नाम रहन गएको हो एउटा।
गुड।
अनि अर्को हाम्रोमा रुबी मात्र नभइकन अन्य विभिन्न किसिमको खनिज पदार्थहरू फलाम खानीको यहाँ सिन्ड्रोम देखा परेको छ। अनुसन्धान गर्दै जाने हो भने अझ यो पहाड, यो एरियाको पानी नुनिलो हुन्छ। नुन खानी सम्भवतः यो नुन खानी हुनुपर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ।
गन्धक खानी छ, दुई ठाउँमा गन्धक खानी, तातो पानी यहीँ छ। गणेश हिमाल अझ पर्यटककै हिसाबले एउटा गन्तव्य स्थान नै नभनौँ, तर पर्यटकीय हिसाबले अत्यन्तै उत्कृष्ट ठाउँ। यहाँ कालो दह, सेतो दह अनि अन्य पहाड लगायत जलस्रोतले सम्पन्न ठाउँ। यो गाउँपालिकालाई अझ अनुसन्धानको केन्द्र बनाएर यही हरेक प्राकृतिक स्रोत साधनलाई सही ढङ्गले सदुपयोग गर्ने हो भने यो रुबी भ्याली मात्र नभइकन, धादिङ जिल्ला मात्र नभइकन नेपालको एक मात्र नमुना गाउँपालिका, एक मात्र आर्थिक स्रोतको केन्द्र बन्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब रुबी भ्याली महोत्सव हुँदैछ। अबको चैत वैशाखभित्रमा हामीले रुबी भ्याली महोत्सव मनाउने तयारी गर्दैछौँ। अझ उता पूर्वी साइडमा पर्छ तिप्लिङ, साबिकको तिप्लिङ गाविसमा, त्यो एरियामा चौरी पालन छ। अनि अब त्यहाँ चौरी पालन लगायत भेडा पालन यी यावत पशु वस्तु भएको कारणले गर्दाखेरि यहाँ चौरी महोत्सव मनाउने तयारी गरेको थियौँ हामीले। तर यो मौसमको कारणले गर्दाखेरि साथ दिएन। गत वर्ष हामीले चौरी महोत्सव मनाउन पाइएन, तर यसपालि चाहिँ रुबी भ्याली महोत्सव मनाउने तयारी गर्दैछौँ। त्यसकारण हिमालय चुचुरो सिधै देखिने, हिमाल देखिने अनि रुबी भ्याली पुरै अब अवलोकन गर्न सकिने ठाउँमा हामीले महोत्सव गर्दैछौँ। सम्पूर्ण जो स्वदेशी विदेशी जो दाजुभाइ दिदीबहिनीहरूलाई रुबी भ्याली महोत्सवमा पाल्नु हुनका निम्ति पनि मैले अनुरोध गरेँ।
यो महोत्सवको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यो महोत्सवको मुख्य उद्देश्य भनेकै पर्यटनलाई एक पर्यटनलाई आकर्षित गराउनु, अर्को यहाँ जति पनि जलस्रोत छ सदुपयोग सही ढङ्गले सदुपयोग हुन सकेको छैन, खनिज पदार्थ छ, खनिज पदार्थलाई अनुसन्धान गर्न सकेको छैन। हो, एक कदम कदाचित सीमित व्यक्तिले चोरी निकासीको हिसाबले त्यहाँ निर्यात गरिरहेको हुनसक्छ।
यस कुरामा राखेँ, मैले सुनेको यहाँ चाहिँ एकदम अनुभवी हिरा सम्बन्धी ज्ञान भएको एक्सपर्ट व्यक्तिहरूले यहाँ चाहिँ यस्तो बहुमूल्य पत्थर जसलाई क्रिस्टल भनिन्छ त्यस्तो खोजेर अनि त्यसको पनि केही व्यापार पनि हुन्छ अरे यहाँ, र खै कसै कसैले चाहिँ रुबी नै भेटाउँछ अरे भन्ने कुरा पनि सुन्नमा आयो। अरे र लोको कुरा त हामीले सुन्यौँ, यहाँलाई एउटा स्थानीय व्यक्तित्वको हैसियतले यसको स्पष्ट पारिदिनुहोस् न।
हजुरले भन्नुभयो जस्तै गरी क्रिस्टलको व्यापार, क्रिस्टल खोजीनीति गर्ने त साक्षात् जो यहीँकै अब दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ र व्यापारको हकमा पनि क्रिस्टलको व्यापार गर्नेहरू धेरै नै हुनुहुन्छ। तर रुबीको हकमा चाहिँ त्यहाँ रुबी पाइयो यो ठाउँमा यसरी छ भनेर अहिलेसम्म मैले पनि देखेको छैन। जस सुन्नेमा आएको अनुसार चाहिँ कता कता
त्यही भएर रुबी भ्याली भनेको कारणले रुबी यसमा पक्कै छ।
रुबी चाहिँ छ, तर पनि पायो यसरी बिक्री वितरण गर्यो भन्ने खबर चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन।
तर म मिडियाको हैसियतले पनि यो पनि मलाई जानकारी भएअनुसार कुनै पनि यस्ता खनिज तत्त्वमा, खनिज पदार्थ, बहुमूल्य वस्तुमा चाहिँ सरकारको अधिकार हुन्छ अनि सरकारको कोषमा जानुपर्छ भन्ने कुराहरू छन्। तर यति धेरै बहुमूल्य खनिज पदार्थ, बहुमूल्य पत्थरहरू, तपाईँले भन्नुभयो सुन पनि कति ठाउँमा सुनकोसीमा सुन छ भन्ने यहाँका बासिन्दाहरूले भन्छन्, तामा कोसीमा तामा छन् भनेर कति बासिन्दाले भन्छन्। र हजुरले अहिले भन्नुभयो अब फलाम, यता फलाम देखिएको छ भनेर भन्नुभयो। म अस्ति उता बागलुङ साइडतिरको सिस्लिरे गाउँमा जाँदा त्यहाँनिर घुँडा घुँडासम्म खाँदाखेरि फलाम भेटिएर त्यहाँबाट मानिसहरूले निकालेर हँसिया, खुकुरी, बन्चरोहरू बनाउँछन्, फलाम खानी त्यहाँ छ। अनि यस्ता चारैतिर प्राकृतिक सम्पदा र खनिज पदार्थले भरिएको यो देश म चाहिँ किन यसरी यी कुराहरू खेर गइराखेका छन् र हाम्रो सरकारले, हाम्रा सम्बन्धित निकायले यी विषयमा किन एक्सपर्टहरूलाई नियुक्त गर्न नसकेका हुन् अनि भन्ने कुरामा चाहिँ एउटा स्थानीय एउटा चाहिँ जनप्रतिनिधिको हैसियतले पनि आफ्नो विचार, हुन त हामीले यस कुरा गर्दैमा ठुलो परिवर्तन नआउला, तर पनि हामी तल्लो स्तरबाट यसलाई कसरी मूल्याङ्कन गर्नु भएको छ?
एक त हामीमा दक्ष जनशक्तिको अभाव छ, अर्को चाहिँ नीति निर्माणमा पनि दक्ष जनशक्ति नै हुनुपर्छ। दक्ष जनशक्ति नहुन्जेल यसको विकास यसरी गर्नुपर्छ भन्ने मान्छे जो हाम्रो सोचै हुँदैन। अनि त्यो सोचको अभावको कारणले गर्दाखेरि हामीमा साधन स्रोतमा सम्पन्न छ, तर पनि हाम्रो ज्ञानको अभावको कारणले गर्दाखेरि यही साधन स्रोतलाई हाम्रो यो जुन कस्तुरीको अवस्था भने जस्तै गरी अब हामीमा अमृत छ, तर दुनियाँ ठाउँ खोजेर त्यो गन्ध खोजेर हिँड्नु परेको अवस्था जस्तो हाम्रोमा दर्दनाक अवस्था यही
खोजेर हिँड्छ। जस्तै हाम्रा मान्छेहरू कता कता विदेशमा गएर, खाडी मुलुकमा गएर कति काम गर्छन्, यति भी यहाँ चाहिँ हिराको खानी छ, सुनको खानी छ, तामाको खानी छ, फलामको खानी छ, जस्ता खानी छ, यति धेरै खानी र यति धेरै अनि प्राकृतिक रूपले दृश्यले पानीले यति धनी भएको देश, जो कि विश्वमा टप 10 होइन टप फर्स्टमा आउनुपर्ने यो देशका बासिन्दाहरू, युवा जनशक्ति यसरी बाहिर तन्तलातुर घाममा यस्तो चाहिँ 50 डिग्रीभन्दा माथिको तापमा काम गरेर मर्नु परेको अवस्था छ।
जस्ता खानी छ।
यसमा किन सरकारले सोच्न नसकेको होला अनि भनेर बेला बेला मलाई पनि त्यो एउटा मनमा पटक्क आउने कुरा हो। निश्चित रूपमा हजुरहरूले पनि यसमा मूल्याङ्कन गर्दै हुनुहुन्छ। मलाई बडो खुसी लाग्यो तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले तपाईँहरूको पहलमा रुबी भ्याली गाउँपालिकाबाट एउटा महोत्सव आयोजना गर्दै हुनुहुँदो रहेछ। निश्चित रूपमा यदि हाम्रो यो कार्यक्रमले यसमा केही टेवा मिल्छ भने धेरै क्रियाहरू निश्चित समयहरूमा त्यो समय अवधि अथवा डेट फिक्स भइसकेको छ त्यस्तो कार्यक्रमको।
अहिलेसम्म डेट फिक्स भइसकेको नै त छैन। हामीले चाहिँ आकलन गरेको चाहिँ चैत या वैशाखभित्रमा चाहिँ महोत्सव मनाउँछौँ भन्ने प्लानिङमा गइरहेको छ। तैपनि डेट फिक्स भइसकेपछि अझ हजुरसँग यो डेटमा यस्तो यस्तो हुँदैछ भनेर पुनः जानकारी गराउन अवसर मिलेको खण्डमा हजुरसँगै अझ गौरव संवादको प्रक्रिया पनि रहने नै।
हजुर, धन्यवाद। अब हामी कार्यक्रमको एकदम अन्त्यतिर आएका छौँ र आज यस कार्यक्रमद्वारा हाम्रा धादिङ जिल्ला रुबी गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्रीमान धिरज तामाङज्यूले धेरै असल मन्तव्यहरू, धेरै असल विचारहरू, मलाई त बडो खुसी लाग्यो। युवा अवस्थामा उहाँले दिएको यो योगदान अझै बढ्दै जानेछ र म उहाँमा एउटा उहाँको बोली र उहाँको प्रस्तुतिमा भावी दिनमा हाम्रो अल्पसङ्ख्यक रूपमा रहेका क्रिस्चियन समाजले, क्रिस्चियन विश्वासीहरूले हाम्रो बीचबाट पनि एउटा समाजसेवी गाउँठाउँबाट नै निस्किँदो रहेछ। जहिले पनि बहुमूल्य कुरा कुना काप्चाबाट ओझेलमा परेका ठाउँमा निस्कन्छन्। हिरा त्यो चट्टानको गर्भमा लुकेर बसेको हुन्छ। हो अँध्यारो चट्टानको गर्भमा लुकेर बसेको हिरा झैँ उहाँ धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका वाडा नम्बर 5 लापा गाउँको एउटा सानो बडो निम्न स्तर गरिब परिवारमा जन्मेर शिक्षा दीक्षा हासिल गरेर बडो सङ्घर्ष साथ उहाँले चाहिँ डिप्लोमासम्म आफ्नो शिक्षालाई सकाउनुभयो र विभिन्न सङ्घ संस्था र एनजिओहरूमा आबद्ध भएर समाजसेवा र गरिबहरू र निमुखाहरूप्रति एउटा आवाज बन्ने, एउटा सहारा बन्ने जमर्कोको साथमा उहाँ लड्दै पढ्दै अहिलेसम्म उहाँ वाडा अध्यक्ष, जसमा लगभग 800 देखि 1000-1200 सम्मका धुरी र थुप्रै अनि 10-12, 10-15 हजार भन्दा बढी साना ठुला जनसङ्ख्या त्यहाँ भएको यो घना बस्ती, जो मैले जानेको अनुसार, बुझेको अनुसार र सोधेर मानिसहरूले दिएको साक्ष्य अनुसार धादिङ जिल्लाको गाविसहरूमा, गाउँपालिका र वाडाहरूमा सबभन्दा घना बस्ती, सबभन्दा बाक्लो बस्ती लापा गाउँ नै रहेको मैले साक्षीहरू सुने र यहाँ आउँदा मैले त्यो तथ्यहरू पनि भेट्टाएँ। र यो बाक्लो घना बस्ती सबैले यसरी पनि भन्दा रहेछन् यो गाउँलाई, यो गाउँ धादिङको यो भेगको चाहिँ काठमाडौँ हो। किनभने यो गाउँमा जब म प्रवेश गर्छु, काठमाडौँमा जस्तै थुप्रै गल्ली गल्ली भएका र एउटा गल्लीबाट छिरेपछि कुन घर कुन हो भनेर घर पनि पत्ता लगाउन नसक्ने, यहाँ निस्किन खोजेको मान्छे अर्कै ठाउँमा निस्किँदा रहेछ। र म 2-3 दिन भइसक्यो यहाँ एउटा गल्लीबाट अर्को गल्लीमा निस्केर एउटा घर पत्ता नलागेर मैले चाहिँ गाउँकै स्थानीय भाइहरूलाई बाटो देखाउने काममा पनि प्रयोग गर्दैछु। त्यसर्थ बडो खुसीको कुरा, यस्तो गाउँमा उहाँले आफ्नो एउटा योगदान, एउटा जमर्को गर्नुभएको छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ उहाँ एउटा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने एउटा प्रभुका जन हुनुहुन्छ र उहाँ एउटा असल क्रिस्चियन पनि हुनुहुन्छ। र अहिले यो विषयवस्तु जोड्नु मलाई बडो मुनासिब लाग्छ कि क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ कि हुँदैन। म भन्छु क्रिस्चियनहरूले राजनीति गर्नुहुन्छ, तर राजनीति गर्ने हो भने तपाईँले बाइबलको शिक्षा अनुसार, बाइबलले तपाईँलाई दिएको नैतिक आचरण अनुसार भ्रष्टाचार रहित भएर नैतिकवान भएर राजनीति गर्नुपर्छ र आफ्नो आस्थालाई पनि सम्वर्धन गरेर साक्षी दिँदै यदि तपाईँ यो क्षेत्रमा निरन्तर लाग्नुभयो भने परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्माले निश्चय रूपमा तपाईँलाई त्यो उच्च स्थान प्रदान गर्नुहुनेछ। तपाईँको परिश्रम र जनताहरूको साथ र माया पायो भने साँच्चै नै यस्ता युवा जोसिला पढे लेखेको यस्तो विकट गाउँमा पनि उच्च शिक्षा लिएर उहाँ अहिलेसम्म वैदेशिक रोजगार भनेर विभिन्न अवसर भनेर सहर बजार छिरेर आफ्नै प्रकारले रोजी गर्दै बुढा बजार्ने काम गरेन, तर म यही गाउँलाई यही ठाउँलाई बनाउँछु भनेर जनप्रतिनिधि भएर उहाँले सङ्घर्ष गर्दै हुनुहुन्छ। हाम्रो यही उहाँलाई शुभेच्छा र प्रार्थना रहनेछ। उहाँको भविष्य सुनिश्चित रहोस्, उहाँको राजनीतिक यात्रा परमेश्वरले उच्चतामा लगुन् र उहाँको समाजसेवा गर्ने बचपनदेखिको चाहना प्रभु येशूको नाउँमा त्यो शिखरमा पुगोस्, जसरी विश्वको अग्लो चुचुरो सगरमाथा भने जस्तै विश्वमा नै त्यो चुचुरो हासिल गरून् र यो गाउँ समाज र यो ठाउँ एउटा नमुनाको ठाउँ र साक्ष्यको ठाउँ बन्न सकोस्। उहाँले भन्दै गर्दा त्यो कुरालाई फेरि पनि मैले जोडेँ कि यो रुबी भ्यालीमा यदि राम्रोसँग उपकरणहरू प्रयोग गरेर राम्रो एक्सपर्टहरू ल्याएर अनुसन्धान गरेर वैज्ञानिकहरूद्वारा सरकारले यसमा राम्रोसँग लगानी गरिदिएर यो खनिज पदार्थ अथवा यो हिरा खानी भएको गाउँलाई हिरा यसलाई पत्ता लगाएर यसको उत्खनन गर्न सक्षम भयौँ भने यो देश साँच्चै यो गाउँको लागि, यो गाउँपालिका नेपालकै नम्बर 1 नमुनाको गाउँपालिका नभएर साँच्चै नै यो देशकै आर्थिक मेरुदण्ड हुन साँच्चै नै सफल र सक्षम हुनेछ। यो कुरामा हामी विश्वास गर्छौँ। अन्तमा म फेरि पनि अध्यक्ष धिरज तामाङज्यूलाई अन्तमा उहाँले दुई शब्द केही राख्नुहुन्छ भने उहाँलाई म यो समय दिन चाहन्छु। तपाईँले आफ्नो अन्तिम दुई शब्द राख्न सक्नुहुन्छ, आफ्ना सित तपाईँले अन्तिम मनका कुरा व्यक्त गर्न सक्नुहुन्छ।
धन्यवाद। यो गाउँपालिकाकै विषयमा कुरा गर्ने आर्थिक रूपमा हजुरले धेरै कुरा उठान गर्नुभएको छ। त्यो सँगसँगै म प्रश्न गर्न चाहन्छु कि यहीँ जङ्गल छ, जडीबुटी छ, हरेक चिज छ, हरेक चिजको सम्भावना बोकेको ठाउँ, त्यो भएको कारणले गर्दाखेरि अझ यसलाई सम्वर्धन गरौँ, यसलाई प्रवर्धन गरौँ भन्ने जो योजना छ मेरो, प्रत्येक व्यक्ति वैदेशिक रोजगारमा जान नपर्ने गरी कृषि क्षेत्रमै आधुनिकीकरण ल्याउनुपर्छ, कृषि क्षेत्रलाई बढी जोड दिनुपर्छ भनेर धेरै पटक तालिम चलाएँ। यस पाला पनि कृषि क्षेत्रको जो व्यावसायिक कृषि क्षेत्रमा राम्रो कृषक बन्नका लागि धेरैले मैले प्रेरणा दिने प्रयत्न गरेको छु। यहीँ कैयौँ साथीहरूले भन्नुभयो त्यो खेत जोत्ने ट्र्याक्टर यहाँ काम लाग्दैन भन्नुभयो, तर मैले दुईवटा ट्र्याक्टर खरिद गरेको छु यही नमुना देखाउनको लागि। अनि यही पालि चिनो, कागुनो, उवा लगायत बिउहरू ल्याएर वितरण गरेको छु, ताकि अर्को नयाँ चिज यहाँको स्थानीय जनताले उत्पादन गरियोस् भनेर बिउ उत्पादनको लागि ल्याएको छु। अझ त्यो सँगसँगै पशुपालनमा अत्याधिक सम्भावना भएको ठाउँ व्यावसायिक पशुपालन गरेर यहाँको जनताले कम्तीमा पनि 10-15 जनाले त रोजगार पाउँछ। र अर्को कुरा, यहाँ बढी युरोप निर्यात हुने अल्लोको प्रवर्धन गर्दैछु म आफै। धादिङ जिल्लामा एकमात्र अल्लोको प्रवर्धनको निम्ति लागि पर्ने मै हो, मेरै पहलमा। र अर्को जुन घरेलु कार्यालय, जिल्ला घरेलु कार्यालय धादिङको पहलमा, यो जुन सहयोगमा 10 लाख अल्लो प्रवर्धनको लागि बजेट परेको छ। मेसिन उपकरण ल्याएर जति पनि जङ्गलमा खेर गएको अल्लो छ, त्यो अल्लोलाई चाहिँ यहाँ जो कच्चा पदार्थलाई ल्याएर पकाएर आइनिङ कपडा नै उत्पादन गर्ने प्लान बनाएको छु। दुई पटक तालिम चलाएँ। यहीँ अब 4वटा तान अलरेडी छ, बुनेको पनि छ। यो जुन अल्लोको विशेषता भनेको blood pressure high, blood pressure low, मुटुको जुन भल्भलाई ब्यालेन्स राख्ने काम र छाला सम्बन्धी रोग लाग्न बिल्कुलै दिँदैन। त्यसकारण यो एकदमै बहुमूल्य जङ्गलको सुन भन्छ, यसलाई चाहिँ मैले प्रवर्धन गर्दैछु र दुई चारजनालाई रोजगार दिने जो म योजना बनाउँदैछु। यही यसै यसै प्लानमा गइरहेको छु। यो प्लान भनेको मेरो आफ्नो इच्छा शक्तिले मात्र हुँदैन। हजुरले भन्नुभएको जस्तै गरी एउटा ख्रिस्टको नाताले मलाई जो वरदान दिनुभयो, त्यो वरदानलाई चाहिँ केही हदसम्म फलो गर्ने जो अवसर मिलेको छ, परमेश्वरलाई म धन्यवाद दिन्छु।
धन्यवाद, धन्यवाद अध्यक्ष धिरज तामाङज्यू। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद। धैर्यसँग तपाईँहरूले हाम्रो च्यानललाई हेरिदिनु भयो। धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष धिरज तामाङज्यू। साँच्चै नै फेरि पनि यो कुरालाई बडो सुन्दरतासँग मैले निष्कर्षमा ल्याउन चाहेँ, सारांशमा ल्याउन चाहेँ। यो गाउँ, यो ठाउँ बडो सुन्दर गाउँ छ, सुन्दर ठाउँ छ। यहाँका मानिसहरू, यहाँका सबै गाउँवासीहरू अति नै मृदभाषी, नम्र व्यक्तिहरू मैले यहाँ पाएँ। र यहाँ भावी योजनाहरू शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा र यहाँसम्म कि उहाँले भावी दिनमा एउटा रुबी भ्याली महोत्सव मनाएर सबै एउटा पर्यटकहरूलाई पनि आकर्षण गरेर पर्यटकीय क्षेत्रमा पनि यो ठाउँलाई विश्व सामु चिनाउने र साथै अनि जडीबुटी र औषधि सम्बन्धी र अन्य बिल्कुल बिरलै पाइने खाद्यान्नलाई पनि यो वायुमण्डल अथवा यो हावापानीमा सुहाउने प्रकारका खेतीबाली जो अन्य ठाउँहरूमा मधेसहरूमा नपाउने बालीहरू दिएर जसले अझै यहाँका गाउँवासीहरू र जनताहरूको आर्थिक स्तरलाई माथि उकास्ने जुन प्रकारको योजनाहरू एउटा जवान अवस्थामा रहेका जोसिला जनप्रतिनिधि वडा अध्यक्ष धिरजजीले हामीलाई बताउनुभयो। म गर्व गर्छु, म एउटा परमेश्वरको दास, परमेश्वरको वचन प्रचार गर्दै हिँड्ने, सिकाउँदै हिँड्ने र प्रभुको वचनद्वारा जनचेतनामूलक कार्यक्रम चलाउँदै, जागृति सम्मेलन चलाउँदै प्रार्थनाबाट कुसंस्कार, कुविचार, व्यभिचार र विभिन्न प्रकारका नकारात्मक कुराहरू हटाउँदै परमेश्वर येशू ख्रीष्टको राज्य र प्रभु येशूले नै यो समाजलाई, देशलाई शुद्ध पार्न सक्नुहुन्छ, भेदभाव रहित पार्न सक्नुहुन्छ। येशूको रगतले मात्रै देशका सबै श्रापहरू, भ्रष्टाचारहरू र देशमा रहेका सबै किसिमका नकारात्मक सोचहरू ती सबै जनताबाट निकाल्न प्रभु येशूको रगतमा त्यो शक्ति र सामर्थ्य छ भन्ने सन्देशलाई बडो नितान्तसँग आफ्नै राजी खुसीले, आफ्नै स्वइच्छाले सुन्न चाहनेहरूको बीचमा म सुनाउन तत्पर हुने व्यक्ति हुँ। र अहिले यो ठाउँमा आएर मैले हेर्दै गर्दा जुन प्रकारको मनमोहक दृश्यहरू मैले यहाँ देखेँ, ती दृश्यहरूलाई अवलोकन गर्दै म एउटा नेपाली क्रिस्चियन पास्टर भएको म आफैलाई गर्व गर्दै मैले यो कार्यक्रम यहाँहरू समक्ष ल्याएको छु र यहाँहरूले यो कार्यक्रमलाई बडो सहजतासँग लिनुहुनेछ र यो कार्यक्रमलाई अझै मन पराइदिनुहुनेछ र लाइक गरेर, सब्सक्राइब गरेर अझै धेरै अनि आफ्नाहरूसित, आफ्नाहरूको माझमा तपाईँले पुर्याउनुहुनेछ र ताकि यो रुबी भ्याली गाउँपालिका लापा गाउँको विषयमा विश्वभरि रहेका सबै नेपालीहरूले धेर थोर जानकारी पाउन सकुन्। र अन्तमा फेरि पनि जति पनि यो युट्युब च्यानल हेर्दै गर्दा, यो लाइभ न्युज च्यानल हेर्दै गर्दा तपाईँहरूले यदि कोही विश्वको जुनै पनि कुनामा हुनुहुन्छ, उहाँहरू धादिङमा घुम्न आउन चाहनुहुन्छ भने धादिङमा धेरै गाउँहरू छन्, धेरै ठाउँहरू छन्, धेरै इतिहासहरू छन्, जसमध्ये लापा गाउँ एउटा इतिहास बोकेको गाउँ हो। र यो गाउँमा तपाईँ आएर घुम्नुहोस् र यहाँका मानिसहरूसँग घुलमिल हुनुहोस्। तपाईँले बडो सत्कार, सद्भाव र आफन्ती भाव पाउनुहुनेछ। तपाईँले एउटा नेपालीपन, नेपालीको न्यानो मायाहरू पाउनुहुनेछ। र त्यो समयमा हाम्रो वाडा अध्यक्ष धिरज तामाङज्यूसँग भेट्नुहोला र उहाँले तपाईँप्रति निभाउने जिम्मेवारी अनि स्थानीय पक्षबाट, गाउँले पक्षबाट, यहाँसम्म कि तपाईँलाई कहिले साह्रो गाह्रो परेमा सरकारी पक्षबाट पनि र कानुनी रूपमा के कस्तो प्रावधान, के प्रकारको प्रक्रियाहरू छन्, स्थानीय तहबाट उहाँले सहयोग गर्नुहुनेछ भन्ने विश्वास मैले बोकेको छु। र प्रभुको जन भएको हैसियतले उहाँलाई म बडो हार्दिक हार्दिक धन्यवाद र शुभेच्छा भन्दै आजको कार्यक्रमलाई यहीँसम्म अन्त गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, प्रशस्त आशिष दिउन् र तपाईँहरू प्रार्थनामा बढ्दै जानुहोस्, रमाउँदै जानुहोस् र यस्तै र सशक्त र प्रभुका एउटा चाहिँ जन भएर निस्किनुहोस्। चाहे खाओ, चाहे पियो, चाहे जे सुकै गर, तपाईँले आफ्नो क्षेत्रबाट जे गर्नुहुन्छ, जे पनि काम गर्दाखेरि पनि तपाईँले प्रभुको साक्षी दिन सक्नुहुन्छ। चाहे बिजनेस गर्नुहोस्, चाहे नोकरी गर्नुहोस्, चाहे राजनीति गर्नुहोस्, चाहे जुनै पनि तपाईँ क्षेत्रमा हुनुहुन्छ, त्यो क्षेत्रबाट यसरी नै एउटा उदाहरण बनिदिनु होला, जसरी हाम्रो अध्यक्ष धिरज तामाङज्यू र उदाहरणको पात्रको रूपमा, नमुनाको रूपमा उभिनु भएको छ। हामी यस्ता युवाहरूलाई ह्याट्सअप गर्न चाहन्छौँ, उत्साह दिन चाहन्छौँ र तपाईँहरू पनि एउटा प्रभुको एउटा यस्तो साक्षी बोकेर समाजको निम्ति, देशको निम्ति एउटा सुन्दर गहना बन्नुहोस्, उत्साहको पात्र बन्नुहोस्, ताकि यो देशको कोल्टो फेरोस्, आउँदो पुस्ताहरू तपाईँप्रति धन्यवादी बनुन् र पुस्ताले भनुन्, वा फलानाले गर्दा मैले यी दिन देख्न पाएँ।
जीवनको पुस्तकमा मात्र होइन, सम्झनाको पुस्तकमा पनि नाम लेखाउने जमर्को गर्नुहोस्। समाज सेवामा, देश सेवामा हामी समर्पित हौँ, किनभने हामी ख्रिस्ट प्रेमी हौँ र ख्रिस्ट प्रेमीहरू जहिले पनि देश प्रेमी हुन्छन् भन्ने मूल सन्देश र विशेष गरेर यो सन्देश तपाईँहरूको बिचमा छोड्दै आउँदो समयमा कुनै फेरि अर्कै उत्साहजनक एउटा उत्साहका पात्रलाई यहाँहरूको समक्ष ल्याउँदै फेरि पनि भेट हुने नै छ। जय होस्, जय मसीह, धन्यवाद, नमस्कार, परमेश्वरले आशिष।